जोख्ने क्षमता राख्छ, हैन?
कतिको विश्वास कति गर्नुहुन्छ किसानहरूले त? अब यसो प्रायः यो त नदेखेको कुरा हो प्रायः, होइन हो नि त।
होइन, यो यस्तो, यो सानोतिनोले युज पनि गर्दैन, यो ठुल्ठुलो कम्पनीले युज गर्ने कुरा हो, हैन? यसलाई नेपाल सरकारको ढक तराजु व्यवस्थापन ऊ छ, विभाग छ, उहाँहरूले यसलाई दिएर यो भनेको चाइनाको नेसनल ट्रेडिङ कम्पनीबाट हामीले खरिद गर्ने हो, यो नेपाल सरकारले मान्यता दिएकै ढक हो, हैन?
ए हो, ल अरू जाउँ न।
अनि त्यसपछि यसमा जोखिसकेपछि हामी यो ठाउँमा राख्छौँ, यो ठाउँमा राख्छौँ। यो ठाउँमा राखिसके पछाडि सबै हामी मिक्सअप गर्छौँ। मिक्सअप गरिसके पछाडि हामी यो मिसिनमा राख्छौँ, यो यसमा राख्छौँ, यसबाट लिएर जान्छ। यसमा लिएर गइसकेपछि यो चाहिँ पिस्ने मिसिन हो, यो पिस्ने मिसिन हो। यसमा राखेर पिसिन्छ, पिसिसकेपछि यहाँबाट धुलो भएर निस्किन्छ, यहाँबाट धुलो भएर निस्किन्छ। त्यसपछि यो खाल्टोमा हालिन्छ भने, यो खाल्टोमा हालिसकेपछि यसमा एउटा अहिले पानी आएको भएर
यो खाल्टोमा किन हालिन्छ?
यहाँ एउटा मिसिन जडान हुन्छ, त्यहाँ एउटा मिसिन छ, त्यो मिसिन जडान भइसकेपछि यहाँबाट लिएर उसले यसमा फालिदिन्छ। यहाँभित्र हाम्रो यो मलमा सबभन्दा बढी प्रयोग हुने भनेको धानको ढुटो, त्यसपछि यो बोन मिल, कृषि चुन, यो बोन मिल, अनि यो प्रेस मड भनिन्छ यसलाई, र यो पिना, यो पिना तर चिउरीको पिना यो चाहिँ, र यो जीवाणु, यसमा जीवाणु हुन्छ। यो जीवाणु, यसमा चारवटा किसिमका जीवाणु हुन्छ, nitrogen fixing bacteria, lactic bacteria र फोटोसिन्थेटिक ब्याक्टेरिया र इस्टस भन्ने यो चारवटा ब्याक्टेरिया यसमा मिसाएर यसलाई हामी पहिला मिसिनमा राखेर पेल्छौँ। त्यसलाई घटाउँदै जाने हो, किनभने त्यसमा जीवहरू हुन्छ। हाम्रो प्रत्येक माटोमा जीव छ र त्यो जीवलाई पनि अझ प्लस गर्ने, त्यसलाई एक्टिभ गराउने, हैन? त्यो गराउँदै गइसकेपछि त्यो बुडबुडाउँदो माटो बन्छ। आज हेर्नुहोस्, तपाईँ जहाँसुकै पनि यसो माटो खन्नुहोस्, त्यो माटोले मान्छेलाई हान्यो भने मर्छ, त्यति साह्रो माटो भएको छ। किनभने त्यो माटो त त्यस्तो माटो फल्दैन त, हैन? त्यही कारणले त्यो माटो फुटाउनु पर्यो, त्यो माटोमा बढीभन्दा बढी जीवाणु हुनु पर्यो। हामी अहिले कुनै पनि माटोमा गड्यौला देख्न सक्दैनौँ। अनि गड्यौला कहाँबाट लिएर आउँछौँ हामी? गड्यौला मल बनाउनेको नाउँमा फेरि उयो इन्डियाबाट गड्यौला मगाउँछौँ, गड्यौला मल बनाउनलाई।
गडौलो चाहिन्छ।
र कुनै कुनै वडाले चाहिँ बजेटै छुट्याएको हुन्छ, त्यसमा मेरो यति भन्ने ऊ चाहिँ मूल्य चाहिँ छैन। दिनुहुन्छ त्यो पनि ठिकै छ, दिनुहुन्न त्यो पनि ठिकै छ, र मलाई भनेको जम्मा एक कप चिया खान दियो भने पुग्छ।
तपाईँको मलहरू त्यसपछि बिक्री हुन्छ,
होइन, बिक्री हुन्छ। हाम्रो मल नै किसानले युज गरोस् भन्ने हामी चाहना होइन। हामी मात्र एउटा नेपालको किसानलाई के भन्न चाहिरहेको हो भन्दा, यदि तपाईँ युरिया डिएपी राख्दाखेरि आफ्नो खेतबारी बिग्रिँदै गएको त सबैलाई थाहा छँदैछ, त्यसलाई राम्रो बनाउनको लागि जैबिक मल नै, जीवाणुसहितको मल नै, त्यही त त्यो।
त्यो त किसानले प्रयोग गर्नु पऱ्यो नि त, होइन? आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अल्मिक्स नेपाल र म छु कार्यक्रम प्रस्तोता रमेश भण्डारी। अहिले म मोरङको पथरी नगरपालिका वडा नम्बर 2 मा छु र किन पनि छु भने आज एकदमै बिल्कुलै फरक विषय लिएर तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ। आज मसँग कुराकानी गर्नका लागि माटो विज्ञ सर हुनुहुन्छ, कृष्ण चन्द्र महर्जन सर। उहाँसँग हामी केही कुराकानी गर्छौँ र उहाँको उद्योग जुन जैबिक मल उहाँले बनाउनुहुन्छ त्यो उद्योग पनि हामी भिजिट गर्छौँ। सर्वप्रथम उहाँ सरलाई हामी स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार,
ए तपाईँको शुभ नाम भन्दिनँ मैले, कृष्णचन्द्र महर्जन भने के गल्ती गरेँ भने माफ पाउनु।
कुनै गल्ती छैन, मेरो नाउँ नै कृष्णचन्द्र महर्जन हो।
ठिकै छ, तपाईँ काठमाडौँदेखि पूर्व आउनुभयो, 3 वर्ष भयो होइन?
हजुर,
हो, के को सिलसिलामा आयो त्यो तपाईँ आफै भनिदिनुहोस्, मैले भन्दा पनि तपाईँले भन्दा अलिक उचित हुन्छ।
आजभन्दा 3 वर्ष अगाडि मैले एउटा कृषि टेलिभिजनमा इन्टरभ्यू पनि दिएको छु र त्यसमा भनेको पनि छु।
हो
र अब म पूर्व लाग्छु। पूर्व लाग्नुको कारण के भन्दा यो पूर्वी उसमा धेरै जग्गाहरू छ, जग्गा जमिनहरू छ, जहाँ हामी यहाँले भनिसक्नुभयो माटोको बारेमा। र नेपालमा यदि सुरुवात कहाँबाट गर्ने भन्दा एउटा ठाउँ त चाहियो, त्यसमध्येमा सबभन्दा बढी जग्गा र बढी किसान भएको ठाउँ भनेको पूर्व देखेँ मैले, मेरो उसमा घुम्ने पूर्वदेखि पश्चिमसम्म घुम्ने क्रममा पाएपछि मैले अब पूर्वबाट सुरु गर्नुपर्छ, किनभने यहाँ फलेका चामल कुनै पनि चिजहरू कृषिजन्य चिजहरू भनेको आखिर जाने काठमाडौँ नै हो।
हो, तपाईँले रिसर्च गर्दाखेरि त्यो पाउनुभयो। तपाईँलाई म थोरै कुराकानी थोरै जोड्छु ल। जस्तो उहाँहरू चाहिँ काठमाडौँदेखि उहाँहरू त्यत्रो ठुलो सहरमा बस्नुहुन्छ होइन, यस्तो नेपाललाई स्वास्थ्य बनाउँ भन्ने हिसाबले उहाँको बिजनेस मात्र नभएर, उहाँको व्यवसाय मात्र नभएर उहाँले चाहिँ जनतालाई स्वास्थ्य बनाऊ, अर्ग्यानिक चिज दिउँ भनेर उहाँ लामो समयदेखि लागि परिरहनु भएको छ। र उहाँ मात्रै होइन, उहाँको फ्यामिली नै उहाँ यस कार्यमा उहाँहरू संलग्न हुनुहुन्छ। यस विषयमा पनि थोरै कुराकानी गर्छौँ हामी, कन्टिन्यू गर्नुहोस्।
अनि हामी पैसा ठुलो कुरा होइन, सबभन्दा पहिला तपाईँको भिजन हो। त्यो भिजनलाई मूर्त रूप दिनको लागि भनेको त्यो ठाउँसम्म पुग्नुपर्ने हुन्छ। त्यो ठाउँ भनेको मैले यो पूर्वमा पाएँ र यहाँको किसान अब बिस्तारै व्यावसायिक किसानतिर पनि बिस्तारै ढल्किने उसमा छ।
हो
भनेपछि अहिले यहाँहरूले हेर्नुहोस्, जति पनि व्यावसायिक कृषिमा लागेका किसानहरू छन् त्यो ठाउँमा स्किन क्यान्सर म्याक्सिममै छ, वृद्धि भइरहेको अवस्था छ। भनेको त्यहाँ रोगी पनि त्यति नै। त्यसको लागि हामीले किन कृषि गर्ने त? कृषि गर्ने भनेको त पैसाको लागि गर्ने हो, दुई पैसा आफ्नो घरमा भित्राउनको लागि गर्ने हो।
हो हो
हामीले दुई पैसा आज दुई दुई पैसा गरेर भित्रायौँ, तर जुन दिन मलाई ठुलो रोग लाग्छ, कृषि गरे बापतको मैले उपहार के पाउँछौँ भन्दा स्किन क्यान्सर सुरुमा भइन्छ, अनि मृगौला फेलरदेखि लिएर धेरै हामी रोगहरू भेट्छौँ, जसले हामीले भोलि उपचार गर्ने क्रममा बिघाका बिघा जग्गाहरू हामी बेचेर पनि त्यो उपचार गर्न सम्भव छैन, होइन? भनेपछि अनि त्यहाँबाट उत्पादन भएका सामान भनेको सहर सहरमै जाने हो, त्यो पनि एक किसिमको ठुलो रोग नै फैलाउने हो। भनेपछि हामीले जानेका कुराहरू एउटा किसान सबभन्दा पहिला किसान बस्नु पर्यो, किसान बचिसके पछाडि उसले उत्पादन गरेका सामानहरू स्वस्थकर हुनु पर्यो। भनेपछि मैले पूर्व लाग्नुपर्छ भन्ने मेरो सोचाइमा आयो र मैले त्यही इन्टरभ्यूको क्रममा भनेको छु। र अब मैले पूर्वमा गएर पूर्वको माटो जोगाउनुको सँगसँगै किसानलाई पनि जोगाउने र त्यहाँबाट उत्पादित भएका सामानहरू पनि स्वस्थकर बन्दै जाओस्। अनि हामी आत्मनिर्भरका कुराहरू गर्दैछौँ। हामी आत्मनिर्भर कसरी हुन्छौँ? हरेक सामान हामी विदेशी युज गर्दैछौँ भने हामी आफ्नै तरिकाले उत्पादन गर्न सक्ने, यसलाई हामी जापानिज प्रविधि भन्छौँ। जापानिज प्रविधिबाट मैले हिजो लिएका ट्रेनिङको उसलाई हामी मूर्त रूप दिन अहिले हामीले गरिरहेका छौँ, जसले युरिया डिएपी कुनै पनि हालतमा चाहिँदैन र युरिया डिएपी नचाहिने बित्तिकै हाम्रो नेपालको अरबौँ अरब प्रत्येक वर्ष अरबौँ अरबको युरिया मलमा जुन खर्च भइरहेको छ त्यो पैसा पनि जोगिने, हाम्रो नेपालभित्रै रहोस्, हामीले आयात गर्नु जरुरी छैन भन्ने त्यो उद्देश्यलाई लिएर पूर्व पस्यो र किसानलाई हामी सम्झाउँदैछौँ। अब यसैलाई अलिकति धेर थोर ठाउँमा नगरपालिका गाउँपालिकाहरूले पनि अलिकति सपोर्ट चाहिँ गरिराख्नु भएको छ। तर गर्नुपर्ने के के थियो भन्दा प्रदेशले गर्नु पर्थ्यो, किनभने उहाँहरूसँग भनेको कृषि ज्ञान केन्द्रहरू छ, युज गर्न सकिन्छ होइन, आफ्नै ठुलो च्यानल छ उहाँहरूसँग है, त्यसबाट गर्दाखेरि अझ ठुलो रूप लिन्थ्यो।
हो
अझ यो एक नम्बर प्रदेश भनेको टुरिज्म एरिया पनि हो होइन। यसलाई टुरिज्म मैले त्यही एउटा इन्टरभ्यूमा भनेको छु, टुरिस्ट कस्तो खालको भित्राउने हामी, हाम्रो हिमाल छ, हिमाल हेर्न जाऊ, हामी कहाँ भएका खाद्यकुराहरू सबै विषादीयुक्त छ, त्यही भएर तिमीहरूलाई महिना दिन कति दिन बस्ने हो त्यति दिनलाई पुग्ने सामान बोकेर जाऊ भन्ने खालको टुरिस्ट भित्राउने होइन।
हो
हाम्रो हिमाल छ, स्वस्थ ठाउँ छ, त्यहाँ स्वस्थ खानेकुराहरू पाइन्छ, कुनै पनि चिज तपाईँले यहाँबाट तयारी सामान बोकेर जान पाइँदैन। त्यो भन्नको लागि त त्यो वातावरण क्रिएट गर्न सक्नु पऱ्यो नि होइन।
तपाईँले गराउँदै हुनुहुन्छ,
अब हामी व्यक्ति एक्लैले गराउँदा कति प्रभावकारी हुन्छ त? यदि यसैमा प्रदेश सरकार लाग्ने हो, प्रदेश सरकारले अलिकति सपोर्ट गर्ने हो भने
तपाईँको भनाइ तपाईँलाई साथ दिएनन्, सरकारले दिएको छैन।
अहिलेसम्म केही छैन। यो खालि गफमा चाहिँ प्रदेश एक नम्बर प्रदेशलाई अर्ग्यानिक बनाउने अनि कृषि प्रधान देश भएको कारणले गर्दाखेरि एक नम्बर प्रदेशलाई चाहिँ कृषिमा प्राथमिकता दिने, त्यो प्राथमिकता दिने वर्ड मात्र छ।
आज भनिदिनुहोस् त हाम्रो टिभीबाट उहाँलाई के भन्नुहुन्छ त, उहाँले हेर्नुहुन्छ होला।
अब उहाँ आफैले उद्घाटन गर्नुभएको कम्पनी हो यो, धेरै भनिरहनु पनि पर्दैन। उहाँले सबै देखेर गइकन पनि कमसेकम के छ कसो छ भन्नुभन्दा पनि अरूले के के कुरा लगाइदिए त्यसै त्यही कुरामा हुनुहुन्छ उहाँ, होइन। अब उहाँ साँच्चै प्रदेशलाई माया गर्नुहुन्छ, प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँ साँच्चै माया गर्नुहुन्छ भने कमसेकम आउनुहोस्, हामी त्यो हामीले भनेको कुराहरू नसुन्नुहोस्, यो युज गरेर उत्पादन गरेका किसानसँग भेट्नुहोस्, उहाँसँगै कुरा गर्नुहोस्, होइन। उहाँ त्यो किसान चाहिँ सन्तुष्टि छ कि छैन। अनि हामी भन्छौँ युरिया डिएपी चाहिने रहेछ कि नचाहिने रहेछ।
अर्ग्यानिक मललाई विश्वास नगरेको हो सरकारले?
होइन, यस्तो छ, अहिले नेपालमा अहिलेसम्मको इतिहास तपाईँ हेर्नुहुन्छ भने कृषि मन्त्री जहिले पनि फेलर कहाँ हुन्छ भन्दा रासायनिक मलमा कति पर्सेन्ट कमिसन खाने भन्नेमा कृषि मन्त्रीको मन्त्री पद गएको अवस्था छ भने अहिले पनि भर्खरै कति अरब रुपियाँ, करोड पनि होइन, अरब रुपियाँ रासायनिक मललाई छुट्याएको छ, जबकि केन्द्र सरकारले नेपाललाई अर्ग्यानिक बनाउने घोषणा गर्नुभएको छ। तर बजेट चाहिँ कहाँ छुट्याइन्छ भने रासायनिक मललाई अरबौँको छुट्याएको छ। त्यही मल पनि अहिले खरिद गर्ने क्रममा भ्रष्टाचार भएको कुरा अहिले भर्खरै पनि आइसकेको छ, होइन। भनेपछि अब यहाँ कहाँ मिल्दैन भन्दा नेताले एउटा कुरा गर्छ, त्यसको कार्यान्वयन गर्ने पक्ष भनेको त कर्मचारी हो। कर्मचारीले त्यो कुरा गर्नै दिँदैन। यसमा हामीलाई कति पर्सेन्ट तपाईँलाई गरिदिएर किसानलाई फाइदा होस् बेफाइदा होस् सँग मतलबै छैन। यहाँ कृषिका कुनै पनि प्राविधिकलाई, धेरै प्राविधिकलाई कुनै मतलब छैन, किसान डुबोस् नासोस् त्यस्तो। ल युरिया डिएपी भए पनि किसान फलोस् फुलोस् भनेर चाहने हो भने त समयमा बिउ बिजन मगाउनु पऱ्यो, मल मगाउनु पर्थ्यो। धान रोपिसकेपछि सबै कुरा खेतीपाती सकिसकेपछि मल मगाएर के गर्नु? त्यही भएर कसैलाई मतलब छैन। म एकचोटि जागिर खाइसकेपछि मेरो सात पुस्तालाई पुर्याउने कमिसन मैले बनाउन सक्छु कि सक्दैन? यो कुरा जबसम्म हट्दैन कृषिमाथि आउन सक्दैन। हामी बिस्तारै अब बल तल गरेर हामी प्राइभेट सेक्टर आफै लागिरहेका छौँ। धेरै ठाउँमा धेरै साथीहरू लागिराख्नु भएको छ, मल कम्पनीहरू पनि धेरै लागिराख्नु भएको छ। हिजो त्यही मल कम्पनीहरूको मलमा कमसेकम तपाईँ किसानले चाहेको मल खरिद गर्दा 10 रुपियाँ पर केजी 10 रुपियाँ सरकारले दिने थियो, त्यो पनि काट्यो अहिले।
हो।
यो 2 वर्ष भयो त्यो प्रावधान पनि काटियो। अहिले के छ भन्दा अस्ति भर्खरै अब यहाँहरूले पनि सुन्नुभएको होला, कृषिको बजेटमा रासायनिक मललाई चाहिँ अरबौँ रुपियाँ बजेट छुट्टिएको छ, तर पाङ्गारिक मललाई प्रोत्साहन गर्ने के मुखले प्रोत्साहन हुन्छ? त्यसको लागि बजेट छुट्टिनुपर्छ कि पर्दैन? बजेट छुट्टिएको छैन। यही कारणले कृषिमा अब यहाँहरू मार्फत नै यसरी नै कुराहरू जाने हो भने चाहिँ केही कुरा सुन्नु होला र सुन्नु पर्छ, त्यसलाई सच्याउनु पनि पर्छ, होइन। तर हामीले भेट्न जाँदाखेरि भेट्नै पाइँदैन, भेट्नै सकिँदैन, हामीले कुरा त्यो ठाउँसम्म पुर्याउनै सकिँदैन।
ठिक छ। विगत तपाईँ कति वर्षदेखि यसमा संलग्न हुनुहुन्छ यो क्षेत्रमा, यो फिल्डमा?
म 2054 सालदेखि सुरु गरेर त्यसमा बिचमा फेरि बन्द गर्नु पर्यो, धेरै कारण किसानलाई त्यो टाइममा सम्झाउनै सकेका थिएन।
किन कन्फ्युज गर्नु गाह्रो भयो?
होइन, एक त सम्झाउने मान्छे कस्तो हो भन्दा आफूभन्दा अगाडि भर्खरको बच्चा, अब अहिले त त्यो समय छैन, अहिले त सबैले पढेको छ, कसैको कुरा सुन्नुपर्छ भन्ने पनि छ, हो कि होइन भन्ने हामीसँग त्यो क्षमता पनि छ क्या। तर त्यो टाइममा के थियो, त्यो टाइममा जम्मा म 24-25 वर्ष 25 वर्षको केटा थिएँ।
तपाईँ त्यतिखेर यङ हुनुहुन्थ्यो, तपाईँलाई अलिकति पत्यारो भएन।
अब 60-70 वर्षको बुढा मान्छेलाई सम्झाउँदा उसले किन सम्झिन्थ्यो?
त्यही त।
अनि त्यो समयमा त्यति धेरै युरिया डिएपी यो विषादी त्यति युज पनि भएको छैन। तर म गएको पनि कस्तो ठाउँमा भने एकदमै तिस्तुङ पालुङमा गएको थिएँ। त्यहाँ बिस्तारै युरिया बढीभन्दा बढी कृषिले जुन सिफारिस गरिएको मलभन्दा पनि बढी युज गर्न थालिसकेका थियो त्यहाँ पनि। त्यो भएको कारणले गर्दाखेरि त्यहाँको माटोहरू अम्लेपन बढ्दै गइरहेको थियो। त्यो बढ्दै गइसकेपछि भोलिको दिनमा तपाईँलाई बन्दा रोप्नुभयो भने माथि गाँठो पर्नु पर्थ्यो नि, त मुनि गाँठो पर्न थाल्छ, त्यो फैलिन सक्दैन।
सक्दैन।
यस्तो अवस्था देखिसकेपछि तपाईँ यो अब भर्खर सुरुवात भयो, अबको 1-2 वर्षमा तपाईँको माटोमा केही रोप्न अयोग्य हुन्छ, यो डेड सोइलतिर गइन्छ भनेर भन्दाखेरि उहाँहरूले पत्याउन सक्नु भएन।
हो, ठिक छ। तपाईँले यसो भन्दै गर्दाखेरि होइन, तपाईँ अर्ग्यानिक मल नै युज गर्नुपर्छ, यो गर्ने भने मान्छे अस्वस्थ हुन्छ भनेको त्यो तपाईँले भनिरहँदाखेरि जुन यो रासायनिक मल जुन प्रडक्टहरू उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले चाहिँ विरोध गर्नु भएको छ कि छैन? तपाईँलाई यो सोध्न चाहेको।
ए होइन, उहाँहरूले विरोध गर्दैन, किनभने नेपालमा हिजो मल, रासायनिक मल जब आयो नि त्यतिखेर के भनिएको थियो भन्दा प्रति वर्ष प्रति हेक्टर 10%ले यो वृद्धि गर्दै जानुपर्छ प्रत्येक वर्ष। तर यो कुरा चाहिँ नेपालमा लुकाइयो क्या, नेपालका विज्ञहरूले लुकाइयो। यो मल बनाउने कम्पनीहरूले नै के भने हुन्छ भने यो मल प्रत्येक वर्ष घट्ने होइन, युरिया डिएपी भनेको यो केमिकल हो, यसले माटोलाई सकाउँदै जान्छ, त्यही अनुसारले उसलाई डोज बढाउँदै जाने। हामी जस्तो अब भनौँ न, हामी मान्छेकै कुरा गरौँ, कसैलाई सुगर लागेको छ, सुगरको औषधि हामी खान्छौँ, हामीलाई मेन्टेन भएको छ पनि भन्छ, तर भोलि एमजी बढ्दै गइरहेको हुन्छ।
आज 10 केजी हाल्नु, 20 केजी हाल्नुपर्ने हो।
त्यो एमजी बढ्दै जानुको अर्थ निको भयो भनेर सम्झिने या त मेरो रोगको मात्रा चाहिँ बढ्दैछ भनेर सम्झिने, होइन? यही हो। यहाँ युरिया डिएपी प्रत्येक वर्ष बढ्दैछ, हिजो एक मुठी राख्ने ठाउँमा आज 3 मुठी राख्न थालिसक्यो,
त्यही भएर हो। अर्ग्यानिक मल चाहिँ एक मुठी हाल्यो भने भोलि आधी मुठी हाल्नुपर्छ भन्ने तपाईँको मान्यता हो।
भोलि त्यसलाई घटाउँदै जाने हो, किनभने त्यसमा जीवहरू हुन्छ। हाम्रो प्रत्येक माटोमा जीव छ र त्यो जीवलाई पनि अझ प्लस गर्ने, त्यसलाई एक्टिभ गराउने, होइन? त्यो गराउँदै गइसकेपछि त्यो बुडबुडाउँदो माटो बन्छ। आज हेर्नुहोस्, तपाईँ जहाँसुकै पनि यसो माटो खन्नुहोस्, त्यो माटोले मान्छेलाई हान्यो भने मर्छ, त्यति साह्रो माटो भएको छ। किनभने त्यो माटो त त्यस्तोमा त फल्दैन त, होइन? त्यही कारणले त्यो माटो फुटाउनु पर्यो, त्यो माटोमा बढीभन्दा बढी जीवाणु हुनु पर्यो। हामी अहिले कुनै पनि माटोमा गड्यौला देख्न सक्दैनौँ। अनि गड्यौला कहाँबाट लिएर आउँछौँ हामी? गड्यौला मल बनाउनेको नाउँमा फेरि उयो इन्डियाबाट गड्यौला मगाउँछौँ, गड्यौला मल बनाउनलाई।
गडौलो पाइन्छ।
हाम्रो माटो भनेको हामीले त वर्षमा त्यही खनजोत गर्ने एकचोटि हो नि त, त्यही बाली लगाउने टाइममा खनजोत गर्ने, तर त्यो गड्यौलाले 24 घन्टा खनिबस्छ। त्यहाँ उसले मलहरू खान्छ, मलहरू खाएर उसले दिशा गरेको त्यो एकदम राम्रो मल बन्छ। यसरी हाम्रो माटो बन्ने हो। तर अब हामीले त्यसमा युरिया हाल्यौँ अनि झार मार्ने दबाई हाल्न थालेपछि ऊ विषाक्त ठाउँमा त बस्न सक्दैन, माथि भएका मर्छ अनि ऊ तल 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 हुँदै जान्छ। गड्यौला भनेको अहिले पनि केही छैन। गड्यौला हाम्रो नेपालमा मात्र होइन, संसारमा गड्यौला भनेको 30 फिट मुनिसम्म बस्न सक्छ, ऊ त्यति क्षमता हुन्छ। ऊ खान सक्दैन, सानो छ, त्यो अर्को ठाउँमा छ। तपाईँ त्यो वातावरण बनाउँदै जानुहोस्, माथि वातावरण बन्ने बित्तिकै ऊ फेरि माथि आउन थाल्छ। हामीले गड्यौलो ल्याएर त्यहाँ राख्नुपर्छ भन्ने छैन। तर यो के छ भने यहाँ ठग्ने धन्दामा लागेका धेरै छन्। अनि उहाँहरूले के गर्छ, हाम्रो नेपालको गड्यौलो चाहिँ सबै सकाउने, सकियो सकियो भन्दा हुन्छ।
हो
अनि फेरि मल बनाउनलाई के चाहियो भन्दा सबभन्दा राम्रो मल चाहिँ भर्मी कम्पोस्ट हुन्छ। भर्मी कम्पोस्ट भनेको चाहिँ त्यो गड्यौलाबाट खाएर दिशा गरेका, त्यो चाहिँ भन्छ। अहिले तपाईँ कुनै पनि भर्मी कम्पोस्ट कारखानामा तपाईँ टाइम पाउनुभयो भने एकचोटि छिर्नुहोस्। भर्मी कम्पोस्ट भनेको चाहिँ गड्यौलाले खाएर हगेकोलाई त्यसलाई हामी भर्मी कम्पोस्ट भन्छौँ। तर यहाँ 10-12वटा गड्यौला राखेर त्यहीँबाट मल झिकेर चालेर हामी गोबर नै बिक्री वितरण भइरहेको छ अवस्था छ। यो अवस्था के यसरी चाहिँ फटाइ नगरौँ। ठिक छ, भर्मी कम्पोस्ट 10 रुपियाँ पर्छ, 15 रुपियाँ लिनुहोस्, तर सही दिनुहोस्, किसानलाई राम्रो हुन्छ, होइन?
हो।
अब त्यो गड्यौला पनि ल्याउनै पर्ने थिएन। यदि हामीले राम्रो खेतबारीमा त्यो गड्यौला राम्रो बनाउने हो भने त्यहीँ खान्छ, त्यहीँ सकिन्छ, त्यहीँ बनाइदिन्छ।
तपाईँको यो अर्ग्यानिकै गर्नुपर्छ भन्ने सोच चाहिँ कहिलेबाट स्टार्ट भयो?
अर्ग्यानिक गर्नुपर्छ भन्ने सोच चाहिँ भनेको जब हामी त किसानकै छोराहरू भनौँ, होइन?
हो
एउटा न एउटा रूपबाट हामीले हरेक कुराहरू अनुभव भइरहेको हुन्छ। त्यहाँ बाली नाली कम हुँदै गइरहेको, होइन? कुनै मलहरू छरिँदा छरेको केही छिनमै हाम्रो हातहरू पोल्ने, सुरुमा देखाउने अवस्था यही हो, हातहरू पुरा पोल्छ। त्यो भनेको यहाँबाट विषादी तपाईँ भित्र छिर्न थाल्यो भन्ने कुरा हो, होइन?
हो।
त्यो विषादी छिरिसकेपछि केही समय यो मासु र हड्डीको बिचमा एउटा लेयर हुन्छ, त्यो लेयरमा बस्छ। त्यसपछि उसले त्यो जोइनहरू खाने कामहरू गर्छ, त्योसँग लड्ने क्षमताहरू उसले नष्ट गर्दै जान्छ। यो कुराहरू हामीले त जति हामी उमेर ठुलो हुँदै गयौँ, के भयो, ए फलानु मान्छे त मरेछ, फलानु मान्छे यस्तो बिरामी भएछ किन भन्ने कुरा त हुन्छ नि। त्यो सोध्ने क्रममा हामी धेरै मान्छे भनेको कृषि पेसाबाटै हामी रोगहरू लिइरहेको अवस्था, किसान नै बढी रोगी भएको छ।
खर्च गर्न सक्नु नसक्नु त्यो आफ्नो ठाउँमा छ। अब खर्च गर्न सक्नेले त खिचिक्क एउटा सानो घाउ हुने बित्तिकै ऊ जान्छ र उसले रोग पत्ता लगाउँछ। तर अब किसानसँग त्यति धेरै पैसा पनि हुन्न। हामी आज बल्ल व्यावसायिक किसानतिर भनेर लागिरहेको छ होइन, तर हिजो त त्यो पनि थिएन, निर्वाहमुखी किसान थियौँ है। यो अवस्थाको कारणले गर्दाखेरि पनि कृषिमा हाम्रो त्यतिखेरको मेरो समयमा पनि हाम्रो आधार, खाने आधार भनेको त्यही खेत नै हो। खेत यदि रहेन भने हामी के खाने? आज हामीसँग खेत हुँदाहुँदै पनि हामी धेरै शौखिन भयौँ, विलासिता जीवन बिताउन थाल्यौँ। हामीले बढीभन्दा बढी, हामी कृषि प्रधान देश भन्छौँ, 65% कृषिजन्य यो सामानहरू हामी विदेशबाट आयात गर्दैछौँ। हाम्रो जग्गाहरू बाँझो हुँदै गयो। अब अहिले अलिकति चेन्ज हुन्छ कि भन्ने चाहिँ लागेको छ।
बिचमा तपाईँ थोरै हराउनु भएको हो,
बिचमा अलिकति अब धेरै कुराहरू यस्तै हुन्छ, निरन्तरता कति कुराहरू दिन सकिँदैन, तर 69 सालदेखि चाहिँ निरन्तर हामी लागिरहेका छौँ।
किन बिचमा चाहिँ के असफल हुन्छु भन्ने?
होइन, असफल हुन्छ भन्दा पनि किसानलाई मात्र सम्झाउन नसकेको हो। त्यो बिचमा त मेरो त्यो रिसर्चकै कुराहरू भए होइन, कुन कुराहरू बढी मान्छेहरूले फालिराखेको अवस्था छ, त्यसलाई पैसामा कसरी परिणत गर्न सक्ने, किसानलाई कुनै न कुनै वेबाट अलिकति के अरे पैसाहरू कसरी बटुल्ने होइन, जसरी पनि इन्कम सोर्स चाहिँ कसरी बढाइदिने भन्ने कुरामै लाग्यो। तर डाइरेक्ट किसानको उसमा चाहिँ लागेन, कृषि नै पेसातिर लागेरै त्यही रिसर्च गर्ने क्रमहरू बढ्दै गयो।
ठिकै छ। अब हामी तपाईँको उद्योग भिजिट गर्छौँ, तपाईँले त्यहाँको सम्पूर्ण कुराहरू देखाउनु होला, मल कसरी बन्छ, के के प्रकारबाट बन्छ, हामी उहाँको उद्योग भिजिट गर्छौँ।
हजुर,
जाउँ सर।
हस्।
र अहिले चाहिँ हामी कृष्णचन्द्र महर्जन सरको यो जैविक मलको उद्योगमा प्रवेश गर्न गइरहेका छौँ र यहाँको सम्पूर्ण विवरण तपाईँहरूलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्छौँ। सरसँग केही कुराकानी पनि गर्छौँ। र अहिले चाहिँ हामी कृष्ण सरको उद्योगभित्र प्रवेश गरिसकेका छौँ र सरले यहाँ आफ्नै कार्यहरू गरिरहनु भएको छ। सर, यो भनिदिनु पऱ्यो तपाईँले अब आफ्नै उसमा
खास गरेर हामी रासायनिक मलको विकल्पको रूपमा यो मल उत्पादन गरिरहेका छौँ र नेपालमा जहिले पनि किसानलाई खेती गर्ने बेलामा मलहरू नपाइरहेको अवस्था र त्यसमा पनि हामीले रासायनिक मलको विकल्प के हुनसक्छ भनेर हामीले अहिले नेपालको माटोलाई शुद्ध बनाउनको लागि यो जैबिक मलको रूपमा हामीले उत्पादन गर्दैछौँ। र जैबिक मल भनेको अहिले अधिकांश कम्पनीहरूले जैबिक मलको नाउँमा किसानलाई ठगिरहेको पनि अवस्था छ। त्यो किन कसरी भन्दा नाउँ जैबिक मल राख्ने र जीवाणु के छ भनेर भन्न नसक्ने अवस्था। यसको अर्थ भनेको जीवाणु छैन। यदि साँच्चै रासायनिक मलको विकल्पमा काम गर्ने हो भने जीवाणु नभएको मलले त्यो काम गर्न सकिँदैन। त्यो कारणले पनि हामी अहिले म तपाईँहरूलाई विस्तार रूपमा सुनाउन जान्छु। हाम्रो यो मलमा सबभन्दा बढी प्रयोग हुने भनेको धानको ढुटो, त्यसपछि यो बोन मिल, कृषि चुन, यो बोन मिल, अनि यो प्रेस मड भनिन्छ यसलाई, र यो पिना, यो पिना तर चिउरीको पिना यो चाहिँ, र यो जीवाणु, यसमा जीवाणु हुन्छ। यो जीवाणु, यसमा चारवटा किसिमका जीवाणु हुन्छ, nitrogen fixing bacteria, lactic bacteria र फोटोसिन्थेटिक ब्याक्टेरिया र इस्टस भन्ने यो चारवटा ब्याक्टेरिया यसमा मिसाएर यसलाई हामी पहिला मिसिनमा राखेर पेल्छौँ र पेलिसके पछाडि यो एउटा मिसिनद्वारा अर्को मिसिनमा जान्छ, जसमा मिक्सअप या त मिक्सर भनिन्छ। त्यो मिक्सरमा गइसके पछाडि यो जीवाणुसहित सम्मिश्रण गरेर हामी तयार गर्छौँ। तयार गरेर यो कमसेकम 15 दिन हाम्रो डार्क रुम अर्थात् अँध्यारो कोठामा त्यहाँ बसिन्छ। त्यहाँ बसेपछि त्यसलाई तापक्रम कति चाहिने हो त्यो अनुसारले तापक्रम हामी प्रोभाइड गर्छौँ र बनाउँछौँ। त्यसको 15 दिन पछाडि निस्किन्छ र अर्को तेस्रो मिसिनमा आएर त्यसलाई चाल्ने कामहरू हुन्छ। चालिसके पछाडि पनि हामी एक रात फेरि हामी हावामा फिजाउँछौँ, जसको कारणले त्यसमा भएका ब्याक्टेरिया ग्रोथ होस् हैन। त्यो ग्रोथ भइसके पछाडि त्यसलाई हामी सुसुप्त अवस्थामा प्याकेटमा प्याकिङ गर्छौँ र हामी बजारमा पठाउँछौँ।
जस्तै कति गाह्रो छ, कसरी म्यानेज गर्नुहुन्छ यो मलहरूलाई चाहिँ तपाईँले?
अब यो पहिला ट्रेनिङ नलिँदा त केही छैन हैन। अब ट्रेनिङ लिइसके पछाडि नै सुरु गरिया हो। त्यसको पनि धेरै बावजुद उतार चढाव बावजुद पनि हामीले सुरु गरे। अहिले खास तयारी गर्नलाई हामीलाई कुनै उ छैन र हाम्रो नेपाल सरकारको जुन आत्मनिर्भरका कुराहरू आइरहेका छन्, हामी आत्मनिर्भर बन्न सक्छौँ। हामीलाई युरिया डिएपी चाहिँदैन। हामीलाई युरिया डिएपीको कुनै पनि हालतमा युरिया डिएपीले गर्ने भनेको बिगार्ने बाहेक सपार्ने काम गर्दैन र त्यसलाई हामी माटो कसरी सुधार गर्न सकिन्छ, हाम्रो नेपालको माटोलाई कसरी उत्पादन गर्न सकिन्छ, उर्वरा भूमि बनाउन सकिन्छ भन्ने हिसाबले
तर किसानहरू त भ्रममा हुनुहुन्छ नि त, अनि अब युरिया हाल्नुपर्छ फल फलाउनलाई भन्ने त्यो खालको भ्रम छ नि त किसानहरूलाई।
यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो किन भन्दा नेपालमा जो वैज्ञानिक भनिन्छ, जो कृषि प्राविधिक भनिन्छ, उहाँहरू विदेशमा पिएचडी गरेर आएका धेरै छन्, विशेषज्ञहरू धेरै छन्, तर उहाँहरूको पढाइ कहाँ भन्दा त्यो किताबमा केमा भन्दा रासायनिकमा। उहाँहरूले अर्को विकल्प बुझ्नै चाहन्न र सोच्नै सकिँदैन, किनभने उहाँले पिएचडी गर्नुभएको त त्यही रासायनिकमा हो नि त, अनि रासायनिक बिनाको कल्पना गर्न सकिँदैन। यो
तपाईँको तात्पर्य चाहिँ के हो त अब यो किताबै फेर्नुपर्ने हो?
किताबै फेर्नुपर्ने भन्दा पनि उहाँहरू पिएचडी गर्दाखेरि जब उहाँहरूले फिल्डमा गएर त्यसको परीक्षण पनि गर्नु पर्यो, अनुसन्धान पनि गर्नु पर्यो। यहाँ अनुसन्धानको नाउँमा करोडौँ करोड बजेटहरू लगानी भएको छ, तर अनुसन्धान गरिँदैन। अनि एउटा के भने इन्डियाको एउटा कुन चाहिँले यो चाहिँ राख्यो भने राम्रो हुन्छ भनेको छ, त्यही सिफारिसको आधारमा नेपालका वैज्ञानिकहरूले पनि त्यसैलाई सिफारिस गरिन्छ। जबकि हामीले अहिलेसम्म नेपालमा 27-28 वटा कम्पनी मध्येमा हामीले जीवाणु यो छ भन्ने कम्पनी हामी बाहेक कोही छैन र त्यही कारणले यसलाई हामी प्रोभाइड गर्नु, सरकारले पनि केही प्रोभाइड गरोस् होइन, त्यो विज्ञहरूले पनि एकचोटि हेरोस्।
जस्तो कृषकहरूले त अब यो रासायनिक मललाई नै विश्वास गरे नि त।
यही त सबभन्दा ठुलो विडम्बना हो। त्यही कारणले हामीले 10 चोटि भन्नु र त्यो विज्ञहरू उहाँहरूलाई साँच्चै माटोको माया छ, नेपालको माटोको माया छ र ऊ साँच्चै नेपालको कृषिलाई प्रथम प्राथमिकता दिने हो भने उहाँहरूले रिसर्च गर्नु पर्यो कि कुन मलले नेपालमा बनिराखेको कुन मलले कति राम्रो गर्दैछ, किसानलाई फाइदा गर्दैछ कि किसानलाई ठग्दैछ, यी कुराहरू चाहिँ उहाँहरूले एकदम ध्यान दिनुपर्ने जब बेला आएको छ। किनभने किसानले हामीले 10 चोटि भन्नु र उहाँहरूले एकचोटि भन्नुमा धेरै अन्तर हुन्छ। किनभने हामीले भन्दा व्यापार गर्न आएको त्यो रूपमा लिन्छ भने उहाँहरूले भन्दाखेरि भनेको ए राम्रै रहेछ, त्यसो भए हामी गरौँ न भन्ने खालको छ। अब हामी एक्लै गएर पर्सनल रूपमा एउटा निजी कम्पनी हो, निजी कम्पनी एउटा कृषकको घरमा गएर बोल्दाखेरि 10 जनाको अगाडि बोल्दा एकजना बल्ल बल्ल पत्याउँछ भने उहाँहरूले भन्ने हो भने 10जना पत्याउने सम्भावना छ। त्यो कारणले उहाँहरूले नि अब रिसर्च गर्नु पर्यो। नेपालको साँच्चैकै तलब मात्र खाने होइन, त्यो तलब खाए बापत मैले नेपालको माटोलाई म राम्रो गर्छु, म साँच्चीकै किसानको लागि पढेर आएको हो, किसानकै लागि काम गर्ने भनेर उहाँको सोचाइ हो भने हामी सफल हुन्छौँ। र नेपालमा कसैले पनि विषयुक्त खानेकुराहरू खानु आवश्यक छैन। यसको अर्थ भनेको यहाँको हस्पिटलहरू पनि धेरै कमी हुन्छ।
ठिकै छ, तपाईँको थोरै पृष्ठभूमितिर जाउँ न। पहिला कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अहिले नयाँ 4 वर्ष भयो भन्नुभयो यहाँ।
यस्तो छ, म 2046 सालमा जर्मन गएँ। त्यो क्रममा त्यहाँ त धेरै कुराहरू सिक्ने पाइन्छ नि होइन।
हो
त्यसमध्येमा म किसानको छोरो र मलाई मेरो बाउले यहाँ नेपालमा कृषि गरिरहेको छ र मैले त्यसैलाई फोकस गर्नु पर्यो, त्यो किन कम फलिरहेछ, के चाहिँ हो भन्ने मलाई खुब जिज्ञासा लाग्यो र त्यसपछि मैले कृषिमै ट्रेनिङ लिने अवसर पाएँ र मैले मेरो चाहना त्यहाँ व्यक्त गरेँ र मैले ट्रेनिङ पाएँ।
हो।
र त्यहाँको ट्रेनिङ सकिसके पछाडि त्यहाँ धेरै अवसरहरू आएको थियो त्यहीँ बस्नको लागि र मैले भने म यहाँ ट्रेनिङ मात्र लिन आएको हो।
जर्मनमा कति वर्ष बस्नुभयो?
जर्मनमा मैले 2 वर्ष क्लास लिएको हो यसको।
हो,
त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्किसके पछाडि लगभग 54 सालसम्म म खोजी नीतिमै लागेँ, किनभने हामी आत्मनिर्भर भनिरहेको छौँ। कुनै पनि एउटा चिज तपाईँले विदेशबाट ल्याउनु पर्यो भने हामी सक्सेस हुँदैनौँ।
रिसर्च गर्नुभयो तपाईँले?
त्यो कारणले गर्दाखेरि हामीले कुन चिज सामान के छ किन भने यो तपाईँ यो चिउरीको पिना अहिलेसम्म कसैले युज गर्दैन होइन। हामी यो प्रमुख रूपमा यसलाई हामी युज गर्न सक्छौँ। यसले गर्दा कतिलाई फाइदा हुन्छ भन्दा जो यो चेपाङ बस्तीमा पाइन्छ। चेपाङ भनेको नेपालमा अलि गरिबमै गनिन्छ, निम्न स्तरमा गनिन्छ, उहाँहरूको पनि केही आय स्रोत बढेको छ।
प्रायः जस्तो चितवनतिर बस्नुहुन्छ
हजुर, यो आय स्रोतमा उहाँहरूको पनि आय स्रोत पनि वृद्धि भयो होइन।
हो।
अनि हाम्रो लागि, हाम्रो खेतको लागि एकदम अति आवश्यक हो। यो कारणले हामीले यसरी सबै रिसर्च गरेर हामीले यो कुराहरू राखिसके पछाडि यो चिजहरू यति मात्रामा यसरी मिलाउने हो भने हामीलाई युरिया डिएपी चाहिँदैन भन्ने हिसाबमा हामीले सबै गर्दै गर्दै गइसके पछाडि हामीले 2054 सालतिर हामीले एउटा कम्पनी खोल्यौँ, जहाँ हेटौडा नगरपालिका वडा नम्बर 4 स्थित हामीले कम्पनी राख्यौँ। त्यसपछि हामीले किसानहरूलाई सम्झाउन सकेन, फेरि त्यसलाई हामी बन्द गऱ्यौँ। फेरि म विदेशतिरै लाग्यो केही वर्ष, फेरि पछि फर्केर आएँ।
कुन देश जानुभयो?
म पछि थाइल्यान्ड, मलेसिया, सिङ्गापुर यो यही रिसर्चकै सिलसिलामा यहाँ लागेँ।
के को सिलसिलामा?
फेरि पछि आएँ, यहाँ वातावरण बनिसकेको छैन, किसानहरूलाई अब कुनै पनि समय आउनु पर्दो रहेछ, किसानहरूलाई सम्झाउनै सकेन। त्यतिखेर म उमेर पनि भर्खर यङ थिएँ, मेरो कुरा कसले सुन्नु।
कन्सर्न
त्यसपछि चाहिँ मैले प्लास्टिक फ्याक्ट्री थियो मेरो, त्यो मलाई चित्त बुझेको थिएन। अब गरी खानलाई त केही न केही त गर्नु पर्यो, तर कामबाट सन्तुष्टि थिएन।
हो
त्यसपछि फेरि म सबै साथीहरूले कराउन थाल्यो, तिमीले पहिला बनाएको मल एकदम राम्रो रहेछ, हामीले बुझेनौँ होइन, अहिले चाहिँ एकदमै गाह्रो भयो, फेरि सुरु गर्नु पर्यो भनेर धेरैले भनिसके पछाडि फेरि मैले बजार रिसर्च गरेँ, हो रहेछ।
हो
2062 सालमा नेपाल सरकारले अर्ग्यानिकका कुराहरू ल्याउन थाले, पाङ्गारिकका कुराहरू ल्याउन थालिसके पछाडि अब चाहिँ गर्ने बेला भएछ भनेर अनि त्यहाँबाट हामी 69 सालमा फेरि रिसर्च फेरि गर्नु पर्यो, सबै कुराहरू पुरा गरिसके पछाडि 2069 सालमा हामीले काठमाडौँमा कम्पनी खडा गऱ्यौँ।
हो
त्यही अनुसारले हामी अहिलेसम्म चल्दै आयौँ। यो भनेको अहिले हामी यहाँ आएको 3 वर्ष भयो। 2074 साल माघ 5 गते यसलाई नगरपालिकाको प्रमुखद्वारा शिलान्यास गरियो। अनि 2075 माघ 29 गते चाहिँ मुख्यमन्त्रीद्वारा, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईद्वारा हामीले यसलाई उद्घाटन गऱ्यौँ।
हो, पक्कै पनि जनप्रतिनिधिहरूको एकदमै यसमा आवश्यक पर्छ होइन, सहयोग गऱ्यो भने अझै माथि जाने सम्भावना बढी हुन्छ, सफल हुन्छ भन्ने छ। कतिको सहयोग सरसहयोग छ स्थानीय सरकारको तपाईँलाई?
यो पनि एउटा यस्तो रहेछ क्या, यो चुनावी नारा भने जस्तै हामीलाई चुनावी नाराले त छुँदैन होइन, तर चुनावको टाइममा के भयो भन्दा एकदमै प्रदेश नम्बर 1 चाहिँ कृषिको लागि प्राथमिकताको रूपमा राखियो।
हो
तर हामीले त्यही अनुसारले उहाँलाई बोलायौँ, उहाँले उद्घाटन पनि गर्नुभयो, उहाँले ठुलो सहयोग गर्ने बाचा पनि गर्नुभयो र बजेट पनि छुट्याइयो। तर विडम्बना के भन्दा नेपालमा कमिसनका खेलहरू हुँदो रहेछ, जसको कारणले हाम्रो नाउँमा छुट्याइएको 50 लाख, पहिलो वर्ष 50 लाख रुपियाँ छुट्याइएको त्यही कृषिका कर्मचारीद्वारा
हो, बडे मानले खाए भन्न पर्यो।
हामीले ऊ भएन। अब त्यो कहाँ गयो के भयो त्यो थाहा भएन, हामीले प्राप्त गर्न सकेनौँ।
अनि तपाईँहरूले खोज्नु पर्दैन?
त्यसपछि फेरि हामी गयौँ, गइसकेपछि यसपालि चाहिँ होइन अर्को वर्ष चाहिँ हामी तपाईँलाई राखिदिन्छौँ भन्ने कुरा भयो। 2076-77 को उसमा 1 करोड 50 लाख रुपियाँ रातो किताबमै यहाँहरूले हेर्न सक्नुहुन्छ, रातो किताबमै लेखिएको छ 1 करोड 50 लाख रुपियाँ। त्यसलाई पनि हामीले के छ प्रावधान, के छ, कसरी जानुपर्ने हो भनेर सोधी खोज गर्न जाँदाखेरि यो हामी तपाईँलाई राखेको मात्र हो, यो दिन सकिँदैन भन्ने खालको कुराहरू भए र हामीले पाउन पनि पाएनौँ। तैपनि फेरि एकचोटि दुईचोटि तिनचोटि गरेर हामी गयौँ। लास्टमा मैले के भन्यौँ भन्दा त्यो हामीलाई कम्पनीलाई पैसा चाहिँदैन, हामी सरकारको पैसा बटुल्न आएको पनि होइन, तर त्यो कम्पनीको नाममा छुट्टिएको 1.5 करोड रुपियाँ, 1 करोड 50 लाखको यहाँबाट उत्पादित भएको मल किनेर किसानलाई प्रयोग गर्न दिनुहोस्, यसले हाम्रो च्यालेन्जिङ पनि स्वीकार हुन्छ र तपाईँले पनि हेर्न पाइन्छ भनेर यतिसम्म भन्दाखेरि पनि उहाँहरूले कुनै चासो देखाउनु भएन।
होइन। हो, ठाडो कम आउनु भएन। ठिकै छ। अब तपाईँको यो कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई यो फिल्डमा चाहिँ?
होइन, सन्तुष्टै सन्तुष्टि छु। कारण किन भन्दा म यहाँ आएको 3 वर्ष भयो र लगभग जस्तो इलाममा एकजना हुनुहुन्छ, उहाँ हिजो फर्निचर काम गर्ने मान्छे हो।
हो
उहाँलाई अहिले हामी इलामको चुलाचुली गाउँपालिकाको 1 नम्बरको किसान बनायौँ। उहाँ एकदमै सन्तुष्टि हुनुहुन्छ।
हो,
उहाँ सन्तुष्ट भनेको म पनि सन्तुष्ट नै हो। मैले यस्तो यस्तो किसानहरूलाई व्यावसायिक किसान बनाउन सफल भयौँ, जहाँ हाम्रो हामीले कुनै कुनै प्रोभाइड गर्न सक्दैनौँ। एउटा आफूले जानेका कुरा बाहेक, सिप बाहेक केही हामी प्रोभाइड गर्न सक्दैनौँ। यसरी हामी यस्तो जस्तो यो लेटाङमा दुई चारजनालाई हामीले त्यहाँ म्याक्सिमम् टमाटर खेती हुन्छ, त्यहाँ दुई चारजनालाई हामीले ट्रेनिङ दिने क्रममा ट्रेनिङ त धेरैजनालाई दियो, त्यसमध्येमा पनि दुई चारजना चाहिँ ए होइन रहेछ, विष हाल्नु हुँदैन रहेछ भन्ने अवेरनेस जगायौँ र त्यही अनुसारले वडा नम्बर 9मा वडा अध्यक्षज्यूले 1 लाख रुपियाँ पोहोर बजेट पनि छुट्याइदिनु भयो यही मलको लागि र त्यही मल लगाएर युज गरिसकेपछि उहाँहरू धेरै प्रभावित पनि हुनुभयो।
हो,
हो, यो एकैचोटि जान्न, तर जे होस् हामीले सोचेको अनुसार किसानहरू खुसी छन्।
ठिकै छ। यो जस्तो तपाईँले ट्रेनिङकै कुरा गर्नुभयो होइन, जस्तो अब यो सबैभन्दा ठुलो ट्रेनिङ दिनु पनि एउटा सफलता नै हो है, मान्छेलाई कन्भिन्स गर्नलाई त्यही पनि ठुलो हेल्प गर्छ। जस्तो अब यो ट्रेनिङको लागि चाहिँ तपाईँले होइन बजेटहरू भनौँ आफै गर्नुहुन्छ कि अथवा स्थानीय सरकारले यसलाई कन्भिन्स गर्छ?
यस्तो छ, हामी प्राइभेट कम्पनी हो, हामी आफैले बजेट छुट्याएर हामी गर्न सक्ने स्थिति छैनौँ।
हो,
हामीले मात्र के भन्दा अरूले एउटा क्लास बापत 5,000 10,000 लिन्छ भने हामी फ्री अफ कस्टमा निःशुल्क रूपमा हामी ट्रेनरको रूपमा गरिदिन सक्छौँ। यसको अर्थ यो हामी एकजना दुईजनाले दिन सकिँदैन, त्यहाँ वडा स्तरमा होस् या समूह स्तरमा होस् उहाँहरूले बोलाउनुहुन्छ, उहाँहरूलाई ट्रेनरको रूपमा चाहियो भनेपछि हामी फ्री अफ कस्टमा गर्छौँ। र कुनै कुनै वडाले चाहिँ बजेटै छुट्याएको हुन्छ, त्यसमा मेरो यति भन्ने ऊ चाहिँ मूल्य चाहिँ छैन, दिनुहुन्छ त्यो पनि ठिकै छ, दिनुहुन्न त्यो पनि ठिकै छ, र मलाई भनेको जम्मा एक कप चिया खान दियो भने पुग्छ।
तपाईँको मलहरू त्यसपछि बिक्री हुन्छ,
होइन, बिक्री हुन्छ। हाम्रो मल नै किसानले युज गरोस् भन्ने हामी चाहना होइन। हामी मात्र एउटा नेपालको किसानलाई के भन्न चाहिरहेको हो भन्दा, यदि तपाईँ युरिया डिएपी राख्दाखेरि आफ्नो खेतबारी बिग्रिँदै गएको त सबैलाई थाहा छँदैछ, त्यसलाई राम्रो बनाउनको लागि जैबिक मल नै, जीवाणुसहितको मल नै, त्यही त त्यो मल नै आवश्यक हुन्छ।
त्यो त किसानले प्रयोग गर्नु पऱ्यो नि त होइन।
त्यसमा यदि हाम्रो मल बाहेक कसैले हाम्रो जैबिक मलमा यो यो जीवाणु छ भनेर कसैले कोट गर्न सक्छ, ल्याब प्रुफ गर्न सक्छ भने त्यो लगाउँदा पनि युरिया डिएपी चाहिँदैन। हामीले यति नै सिकाउन जाने, हाम्रो क्लास लिन जाँदाखेरि हाम्रै मल प्रयोग गरोस्, हाम्रो मल राखेपछि चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ होइन। यो मलमा यो यो चिजहरू छ, यो कारणले राम्रो हुन्छ होइन, योभन्दा राम्रो मल पनि कसै छ भने, कसैले उत्पादन गरेको छ भने त्यो पनि युज गर्न सकिन्छ, तर युरिया डिएपी नलगाउनुहोस्।
जस्तै तपाईँले अर्ग्यानिक मल होइन प्रयोग जस्तो किसानहरू लानुहुन्छ नि त मल होइन, लगे पछाडि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त उहाँहरू? उहाँ तपाईँलाई कतिको भेट्न आउनुहुन्छ, ओहो तपाईँले गर्दा मेरो धान यति फलिरहेछ, अहिले यति मन फल्यो, पहिला 20 मन फल्थ्यो अहिले 50 मन फलिरहेछ, त्यस्तो।
यस्तो त धेरै छ। पहिला सबभन्दा सुरुमा पत्याउन गाह्रो, यदि खै यत्रो गफ गरे एकचोटि लगाइहालौँ न त भनेर लगाउने किसान पनि पाएको छु। उहाँहरू खुसी भएर धेरै आएका छन्। अहिले हाम्रो यही ठाउँमा अहिले लगभग साउन र भदौ 2 महिना हामी यो फ्याक्ट्री बन्द गर्छौँ। यहाँ तापक्रमको कारणले गर्दाखेरि हामी भित्र पनि मेन्टेन गर्न सक्दैनौँ, त्यो सबै कुराले गर्दाखेरि हामी 2 महिना चाहिँ बन्द गर्छौँ। त्यो टाइममा पनि यहाँ उत्पादन भएको केही 4वटा उत्पादन हुन्छ, जसमा मल, विषादी, भिटामिन र पशु पन्छीको लागि भिटामिन। त्यसमा लगभग महिनाको एक दुई प्याकेट, एक दुई प्याकेट गर्दाखेरि पनि 40-50 हजारको सेल्स त्यसै पनि हुन्छ। किनभने त्यो किसानलाई त्यति खुसी छ क्या। कसैको कुखुरा पालिरहेछ, कुखुरा फर्मबाट नोक्सान भइरहेछ, हामीसँग आइसके पछाडि उहाँहरू प्रोफिटमा गएको छ। खेती त अब भर्खर अब व्यावसायिक खेती गर्नुपर्छ भनेर किसान बल्ल लागिरहेछन् होइन। धान र मकैमा त सबैजना सक्सेस नै भएको छ। जस्तो यही तपाईँ झापामा दमकमा हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा सहकारी हिजो नाउँ मात्रको सहकारी थियो, आज झापाभरिको सबभन्दा ठुलो सहकारी भइसकेका छ। उहाँहरूले अहिले पाठशाला पनि चलाइराख्नु भएको छ, जन दुनियाँ ठाउँबाट ट्रेनरहरू ल्याएर अर्ग्यानिक गर्नुपर्छ भनेर त्यति अवेरनेस चाहिँ हामीले जगाउन सक्यौँ। त्यसको अर्थ हामीलाई नै बोलाउनुपर्छ भन्ने छैन। कमसेकम ए विष खानु हुँदैन रहेछ, विष खाइसकेपछि चाहिँ हाम्रो घरमा दुई चारजना जहिले पनि रोगी मान्छे भइरह्यो, हाम्रो पैसा त जतिसुकै भए पनि त्यहीँ खर्च भइरह्यो होइन। त्यो कुरा चाहिँ हामीले सिकाउन सक्यौँ, जगाउन सक्यौँ, त्यसैमा खुसी छ।
जस्तो पछिल्लो समय अथवा भनौँ पूर्वी मोरङ पूर्वी क्षेत्रमा चाहिँ एकदमै सफल भयो जस्तो लाग्छ अर्ग्यानिक खेतीमा।
सफल भएको भन्दा पनि जे होस् धेरै किसानहरू अर्ग्यानिक गर्नुपर्छ भनेर अर्ग्यानिकतिर भर्खर सुरु हुँदैछ होइन। हामीले यो उद्घाटनको क्रममा मैले प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूलाई पनि मैले के भनेको थिएँ भने हामी एक्लो प्रयासले पनि 5 वर्षमा 25% चाहिँ युरिया डिएपी हटाउँछौँ, हाम्रो एक्लो प्रयासले, अर्थात् यो कम्पनीको एक्लो प्रयासले। अब त्यसमा 3 वर्षमा लगभग हामी अब यो भनेको सुरुवात हो, 1बाट 3 हुन्छ, यो 1बाट 4 हुन्छ भने हामी अहिले कमसेकम पनि 1% को हाराहारीमा लगभग हामी गइरहेका छौँ होइन।
3 वर्षमा कति हटाउनु भयो त?
त्यसलाई यही पथरी नगरपालिकाको मेयरज्यूले धेरै सपोर्ट गर्नुभएको छ। यहाँ लगभग यसपालि 15 लाख यही मलको लागि मात्रै किसानहरूलाई अनुदान छुट्याइदिएको छ होइन। यस्तो हामीले जम्मै नगरपालिका हामीले क्षमता भ्याएकोसम्म धेरै नगरपालिका गाउँपालिकाहरूमा हामीले कुरा गरेका छौँ। त्यही अनुसारले चुलाचुली गाउँपालिकाले लगभग 5 लाख रुपियाँ छुट्याइदिए त्यो किसानलाई अनुदानको रूपमा।
हो
यो भनेको उहाँहरू त्यति प्रभावित हुनुहुन्छ क्या होइन। कतिलाई चाहिँ अब ठग्न आयो कि के हो, किनभने यहाँ ठग्नेको कमी छैन नेपालमा, त्यो कारणले पनि मान्छेले विश्वास गरिहाल्ने स्थिति छैन।
हो।
तर जसले विश्वास गर्यो, जसले युज गर्यो उहाँहरू पछि छैन।
जस्तो यो मलको बारेमा जाउँ न, तपाईँले यो के भन्नुभयो चिउरी, अब यो के भन्नुभयो?
चिउरीको बिना यो कृषि चुन, यो कृषि चुन धादिङबाट आउँछ, यो बोन मिल हेटौँडाबाट आउँछ,
हो, यो चाहिँ कहाँबाट ल्याउनु भयो? के वनमा पाउँछ यो?
बोन मिल यो हड्डीको धुलो, हजुर।
ए हड्डीको धुलो।
यो प्रेसमर भनेको सुगर मिलबाट आउँछ,
ए यो कहाँ भन्छ, यो कहाँबाट लिएर आउनुहुन्छ?
यो सुगर मिल यो सिराबाट आउँछ, हजुर।
सिराबाट। यो पिना त
यो पिना जताततै उ भइहाल्छ होइन।
हो, ठिकै छ।
अनि यो धानको टुटो, ब्रान्ड पनि भन्छ, तर ब्रान्ड भनेको इङ्ग्लिस वर्ड हो, यो चाहिँ टुटो हो खास नेपाली वर्डमा।
अनि यो ठिकै छ। अब हामी तपाईँको यो फ्याक्ट्री भिजिट गरौँ ल।
ए हुन्छ।
यो मिसिन देखिरहेको छौँ हामीले, यसबाट के गर्नुहुन्छ सबै एकैचोटि एकमुष्ट रूपमा देखाइदिनुहोस्।
हामी पहिला यो जति पनि तपाईँलाई कच्चा पदार्थ देखायौँ त्यो चाहिँ यता काँटा छ, त्यो काँटामा राखेर जोडिन्छौँ हामी। यसमा राखेर हामी मात्रा अनुसार कति कति यो सबै ढकहरू हुन्, यो सबै ढकहरू हुन्, हजुर।
अलिक फरक खालको रहेछ है।
यो यसमा यो डिजिटलभन्दा धेरै राम्रो, यसमा कुनै फरक हुँदैन। यसमा लगभग 20 ग्रामसम्मको मजाले देखाउँछ र यसमा कुनै तपाईँलाई परिश्रम पनि धेरै गर्नु पर्दैन, किनभने सानो सानो ढक छ, तर हुँदा चाहिँ सानो सानो, तर त्यसले 200 किलोसम्म 2 टनसम्म यसले जोख्ने क्षमता राख्छ होइन।
कतिको विश्वास कति गर्नुहुन्छ किसानहरूले त? अब यसो प्रायः यो त नदेखेको कुरा हो प्रायः, होइन हो नि त।
होइन, यो यस्तो, यो सानोतिनोले युज पनि गर्दैन, यो ठुल्ठुलो कम्पनीले युज गर्ने कुरा हो होइन। यसलाई नेपाल सरकारको ढक तराजु व्यवस्थापन ऊ छ, विभाग छ, उहाँहरूले यसलाई दिएर यो भनेको चाइनाको नेसनल ट्रेडिङ कम्पनीबाट हामीले खरिद गर्ने हो, यो नेपाल सरकारले मान्यता दिएकै ढक हो होइन।
ए हो, ल अरू जाउँ न।
अनि त्यसपछि यसमा जोखिसकेपछि हामी यो ठाउँमा राख्छौँ, यो ठाउँमा राख्छौँ। यो ठाउँमा राखिसके पछाडि सबै हामी मिक्सअप गर्छौँ। मिक्सअप गरिसके पछाडि हामी यो मिसिनमा राख्छौँ, यो यसमा राख्छौँ, यसबाट लिएर जान्छ। यसमा लिएर गइसकेपछि यो चाहिँ पिस्ने मिसिन हो, यो पिस्ने मिसिन हो। यसमा राखेर पिसिन्छ, पिसिसकेपछि यहाँबाट धुलो भएर निस्किन्छ, यहाँबाट धुलो भएर निस्किन्छ। त्यसपछि यो खाल्टोमा हालिन्छ भने, यो खाल्टोमा हालिसकेपछि यसमा एउटा अहिले पानी आएको भएर
यो खाल्टोमा किन हालिन्छ?
यहाँ एउटा मिसिन जडान हुन्छ, त्यहाँ एउटा मिसिन छ, त्यो मिसिन जडान भइसकेपछि यहाँबाट लिएर उसले यसमा फालिदिन्छ। यहाँभित्र हालिसकेपछि ऊ त्यो ट्याङ्कीमा चाहिँ जीवाणु हुन्छ, त्यो जीवाणु हुन्छ।
हो,
यहाँ यो पिसेको सामानहरू सबै यहाँभित्र गइसकेपछि त्यो अनुसारले हामीले कति जीवाणु हाल्नुपर्ने हो त्यो जीवाणु हालेर यसलाई फिट्छौँ या त मिक्सअप गर्छौँ।
तपाईँले जस्तो एकचोटि जब यहाँ हाल्नुहुन्छ होइन, जीवाणु चाहिँ कति हाल्नुहुन्छ?
त्यो यस्तो त्यो जीवाणु कति हाल्ने भनेको चाहिँ हामीले मौसममाथि पनि भर पर्छ, किनभने त्यसलाई चिस्यान पनि चाहिन्छ। त्यो अनुसारले हामीले त्यो डिग्री हुन्छ, त्यो डिग्रीले नाप्दै हामी कति मात्रा हाल्नुपर्ने, लगभग म्याक्सिमम् हाल्ने हो भनेको 30%सम्म हाल्छौँ। अनि यो भइसकेपछि यताबाट लिएर जान्छ, यहाँ मिक्सअप गर्न सकिसके पछाडि त्यो चिस्यान सबै मेन्टेन भइसकेपछि हामी यहाँबाट निकाल्छौँ। र यहाँ एउटा हाम्रो त्यो प्यालेटहरू छ, त्यो प्यालेटहरू यहाँ राखेर यसमा हामीले बोरामा भर्छौँ। त्यसपछि यो भनेको यहाँभित्र डार्क रुम छ, त्यो डार्क रुममा लगभग 15 दिन गएर बस्छ र त्यहाँ बसिसके पछाडि फेरि त्यहीँबाट फर्किन्छ र यसमा राखेर यो मिसिनमा राखेर चाल्छौँ। त्यहाँबाट चालिसकेपछि यहाँ हामी एक रात फिजाइदिन्छौँ। फिजाइसकेपछि अनि त्यो सानो प्याकिङ मेसिनहरू छ।
तपाईँको यो चाहिँ अहिले यो रेडी भइसकेको मलहरू हो।
हजुर। अनि भइसके पछाडि यो हामी यो बोरा 30 केजीको बोरा हो, तर यो भित्र पनि 5 केजीको 2 केजीको प्याकेट हुन्छ। यो यसरी सानो सानो प्याकेटमा गर्नुपर्ने कारण के भन्दा यो मल अरूको जस्तो खुल्ला राख्न सकिँदैन हैन।
हो,
यसको डेट भनेको एक्सपायर डेट भनेको 1.5 वर्षको हुन्छ, तर यो प्याकेट तपाईँले खोलिसकेपछि खोलेको एक हप्ताभित्रमा तपाईँले युज गरिसक्नुपर्छ, एक्सपायर हुन्छ।
नभए एक्सपायर हुन्छ।
कारण किन भन्दा यसमा हामीले यसरी कोट गरेका छौँ, यो चारवटा ब्याक्टेरिया छ, यो चारवटा ब्याक्टेरिया छ। यो ब्याक्टेरिया हामीले प्याकिङ गर्दाको अवस्थामा एकदम सुसुप्त अवस्थामा रहन्छ। जब तपाईँले खोल्नुहुन्छ, खोलिसकेपछि हावाको कन्ट्र्याक्टेसनमा आउँछ, हावाको सम्पर्कमा आइसके पछाडि ऊ एक्टिभ हुन्छ। एक्टिभ भइसके पछाडि उसले काम गर्न ठाउँ पाउनु पर्यो। काम गर्ने ठाउँ नपाउने बित्तिकै त्यो अर्कै स्वरूपमा जान्छ, त्यो जीवाणुहरू पनि अरू अरू स्वरूपमा जान्छ र त्यो ड्यामेज हुन थाल्छ। र त्यो ड्यामेज हुनु भनेको किसानको पैसा खेर जानु हो, घाटामा जानु हो।
खेर जानु हो, बाली नाली घाटा हुनु हो।
त्यही कारणले यसलाई हामीले सानो सानो प्याकेटमा गर्नको कारण के भने उसलाई जम्मा एक कट्ठामा 8 केजी भए पुग्छ, अनि त्यो बढी भएको उसले प्याकेटमै राखिराख्न सक्यो।
ए हो, ठिक छ। अब यता देखाउँ, यता अनुमति बिना प्रवेश निषेध
यसमा चाहिँ यो चाहिँ हामी भित्र हामी जाँदैनौँ।
हो, जान मिल्दैन।
हजुर, हामी डाकुमा कसैले छिर्न दिँदैन।
ए त्यो देखाउन मिल्दैन भन्नु होइन, ठिक छ, हामी अरू हेर्छौँ।
हजुर
यता जाउँ न। अब यो के हो?
हो। अन्य कम्पनीहरूको चाहिँ जस्तो मल बनाउने भनेपछि गोबर सोबर होइन, पात पटिङ्गर काम नलाग्ने झारपातहरूको कुहाएर बनाउने भन्ने ऊ हुन्छ। हाम्रो चाहिँ यही हो, यो सबै कच्चा पदार्थ हो। यहाँ तपाईँ कुनै फोहोर मैला चिजहरू देख्नुहुन्न र त्यो फोहोर मैलाले जैविक मलको काम गरिँदैन। त्यो एउटा कम्पोस्ट मल मात्र हो होइन। कम्पोस्ट मल भनेको र जैबिक मल भनेको यति डिफ्रेन्समा हुन्छ, बिल्कुल फरक हो।
बिल्कुलै फरक हो है। जस्तो तपाईँको अब यो गाउँघरको किसानहरूले चाहिँ होइन, प्रायः जस्तो अब गाई भैँसीकै मलहरू युज गरेको पाइन्छ।
यही हो। अहिले कति मान्छेहरूलाई थाहा छ युरिया डिएपी राख्नुहुन्न, विषादी युज गर्नु हुँदैन। त्यही अनुसारले उहाँहरू अवेरनेस भएर अर्ग्यानिक खेती गर्न थाल्छ। त अर्ग्यानिक खेती गर्दा त्यही उत्पादन पनि चाहियो, तर उत्पादन भइदिँदैन। कारण किनभने त्यो गोबर मलमा मात्रै त्यो सबै चाहिने कुराहरू हुँदैन। अनि त्यसलाई
जस्तो मान्छे थोरै मैले काट्न चाहेँ होइन, जस्तो मान्छेको किसानहरूको कन्सेप्ट चाहिँ के हुन्छ भने गोबरलाई गोबर उ गर्ने, गोबरलाई चाहिँ उ गरेर बारीमा लगाएर छर्ने अनि जोतेर रोपिहाल्ने भन्ने हुन्छ। तर कसरी चाहिँ अब त्यो मल गोबर मल पनि होला नि त।
हामीले चाहिँ क्लास लिने क्रममा के भन्छौँ भन्दा गोबर मल चाहिन्छ नै होइन, तर गोबर मल नै तपाईँले सिधै जसरी अहिले हामी प्रयोग गरिरहेका छौँ किसानहरूले, त्यो गर्दाखेरि त्यसले बिगार्न पनि सक्छ।
हो।
त्यही मल चाहिने हो, त्यही मलले बिगार्न पनि सक्छ। किनभने गोठे मल अर्थात् गोबर जसले बढी युज गर्छ उहाँको खेतबारीमा अहिले बवालसँग खुम्री किरा हुन्छ। जसले जुटो प्रयोग गर्छ, जसले कुखुराको सुली प्रयोग गर्छ, उहाँहरूको खेतबारीमा बढीभन्दा बढी रातो कमिलाको प्रकोप हुन्छ होइन।
हो।
यसलाई यो मल नराखी पनि भएको छैन, तर मल पकाउन नजान्दाखेरि, त्यसलाई पकाउनुपर्छ भन्ने ज्ञान नहुँदाखेरि भनेको त्यसले हानि पनि गरिरहेको छ। त्यसैलाई हामीले के गर्छौँ भन्दा त्यो मललाई छोटो समयमा पकाउने, एकदम छोटो, जम्मा 40 दिन नभए हाम्रो गोबर पकाउनु भनेको 6 महिना 7 महिना लाग्छ।
कसरी पकाउने सन्देश दिनु न।
हामीले चाहिँ त्यो गोबर मललाई तह तह पारेर कमसेकम 4 इन्चीको तह पारेर हामीले राख्ने र त्यसमा त्यो 100 केजी बराबर हाम्रो यो जैबिक मल 1 केजी माथिबाट छरिदिने, फेरि अर्को तह लगाउने। यसै तह लगाइसकेपछि माथिबाट कालो प्लास्टिकले मजाले छोप्ने। कालो प्लास्टिकले छोपिसके पछाडि भनेको हाम्रो यो लाइट लिन सक्छ, तापक्रम पनि लिन्छ, तर उसले फाल्न चाहिँ फाल्दैन। त्यही कारणले उसको गुणस्तरमा कुनै कमी आउँदैन। यसरी गरेर बनाएको तपाईँले हिजो 2 डोको राख्नुहुन्छ भने आज आधा डोको प्रयोग गर्दा पुग्छ। हामीसँग मल पनि धेरै छैन, किसानसँग धेरै छैन मल, तर त्यही मलले हामीले पर्याप्त रूपमा पुर्याउन सक्छौँ, त्यो गुणस्तरीय बनाउन सक्यो भने। त्यसपछि यो मल भनेको त तपाईँ युरिया डिएपी त्यसलाई चाहिने तत्त्वहरू नपुगेको कारणले गर्दाखेरि यसलाई प्लस गरिसकेपछि त्यो खाद्य तत्त्वको रूपमा यसले प्रयोग गरिदिन्छ।
ठिकै छ, अब हामी अन्त्य अन्त्यमा छौँ होइन। अब यत्रो ठुलो तपाईँको उद्योग छ, यसमा कतिजना व्यक्तिहरूले काम गर्नुभएको छ, के छ?
हामी अहिले सुरुवातमै छौँ। लगभग यहाँ मात्र काम गर्ने, महिनावारी काम गर्ने भनेको 8 देखि 10 जना छ हैन। त्यसमा हामी एकजना अफिसमा अफिसियली पनि छौँ, अफिसियली 2 जना मान्छे छ, उहाँहरूले लगभग 10 जना 12 जनाले निरन्तर काम गरिरहेको अवस्था छ।
हो। ए जस्तै पछिल्लो समय तपाईँको 2 महिना यो तपाईँको उद्योग चाहिँ बन्द हुन्छ भन्नुभयो अघि, अनि कसरी म्यानेज गर्नुहुन्छ उहाँहरूले?
हजुर, हामीले स्टाफको रूपमा हाम्रो अफिसको अफिसियली काम गर्नेहरू चाहिँ उहाँहरू बन्नु हुँदैन। उहाँहरू चाहिँ यही टाइममा अब किसानलाई अवेरनेस गराउने, कहाँ कुन बाली लगाउँदैछ, अफ सिजन बालीहरू कहाँ लगाउँदैछ, उहाँहरूलाई क्लास लिनेदेखि त्यो खालको वातावरण क्रिएट गर्नलाई उहाँ लागिराख्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामी यहाँ काम गर्ने, निरन्तर काम गर्ने मजदुरको लागि चाहिँ हामी 25% काम बिनाको 25% हामी तलब दिन्छौँ र 2 महिना उहाँहरूले वेट गर्नुहुन्छ।
ठिकै छ, यो एकदमै ठुलो छ यो तपाईँको उद्योग होइन, यसमा चाहिँ लगानी कस्ट चाहिँ कति के छ भन्न मिल्छ, खुलाउन मिल्छ?
मिल्छ। हामीले अहिलेसम्म यो अहिलेको स्थितिसम्म आइपुग्दा 3.5 करोड रुपियाँ लगानी भएको छ, यो सबै स्ट्रक्चरदेखि लिएर सबै।
कति जग्गामा छ यो?
यो त जम्मा हाम्रो 15 वर्ष लिजमा हो, 1 बिघा जग्गा हो। 1 बिघा जग्गामा लगभग हामी 8-10 कट्ठा हामी यो स्ट्रक्चरले खाएको छ। अनि अर्को हामी पार्ट भनेको डेमोको रूपमा किसानलाई गरेर पनि देखाउनु पर्यो। त्यो डेमोको रूपमा हामीले फेरि 8-10 कट्ठा बाहिर खेतीमा छ।
तपाईँको यो मेसिनहरू पनि एकदमै महँगो नै होला सायद।
हजुर, यो मिसिनहरू सबै धेरै छन्, अरू पनि छन्। त्यो चाइनाबाट आएका दुईवटा मिसिन त खोलेकै छैन, युज गरेकै छैन र यिनीहरू चाहिँ कन्टिन्यू युज भइरहेछ।
कुन कुन देशबाट यिनीहरू आउँछ?
हजुर, यो सबै नेपालमै हो र कतै चाहिँ आफ्नै आइडियाले होइन, यो हामीले अरूलाई भनेर होइन, हामीले आफैले आइडिया दिएर मिस्त्रीहरूलाई, त्यो इन्जिनियरिङहरूलाई हामी कन्सेप्ट बनाएर उ गरिदिएको।
कुन कुन देशबाट आउने हो यो सामान? ए हो, कन्सेप्ट बनाएर आउनु। ठिकै छ। अब अन्त्यमा विशेष गरी होइन कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? हामी अन्त्यमा छौँ।
कृषकलाई त अब के भन्नु भएका अब आउने जेनेरेसन पनि कमसेकम लुलो लङ्गडोहरू नहोस् होइन, राम्रो क्षमतावान मतलब स्मरण शक्ति बन्नेका छोराछोरी जन्मियोस्। त्यसको लागि भनेको युरिया, डिएपी र विषादी प्रयोग नगरौँ। यदि त्यसको लागि प्रयोग नगरौँ भन्न सजिलो छ, तर त्यसको अगेन्स्ट के छ भन्दा हामी दिन सक्छौँ, हामीसँग तयारी छ। सायद अरूले पनि खोजनीति गर्ने हो भने अरूले पनि बनाएका होलान् होइन, हामी नै मात्र होइन भन्न हामी पनि सक्दैनौँ, बजारमा हामी पनि गएको छैनौँ। तर हामीले विशेष गरी यो उचित जैबिक मल उद्योगले चाहिँ त्यही किसानकै लागि युरिया डिएपीकै अगेन्स्टमा भनेर उत्पादन गरेर आइरहेको छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।